हामी कहाँ क्वेसन नम्बर 3 मा है, बागमतीमा सोधेको प्रश्न। अब बल्ल रिताको कुरा आयो। बागमतीमा सोधेको प्रश्न के भनेको छ? रिता अमेरिकाबाट नेपाल आउँदा, रिता अमेरिकाबाट नेपाल आउँदा साथमा 2500 अमेरिकी डलर, कति अमेरिकी डलर? 2500 अमेरिकी डलर लिएर आएकी रहेछिन्। उनी नेपाल आउँदा अमेरिकी डलरको विनिमय दर निम्न अनुसार रहेको थियो है। नेपाल आउँदा अमेरिकी डलरको विनिमय दर कसरी पाइयो? खरिद दर डलर 1को एनआरएस 127.35 र बिक्री दर 127.95 हो। ल, अब रिता ब्याङ्कबाट नेपालमा रुपैयाँ साट्दा कुन विनिमय दर प्रयोग गर्छन्? किन खरिद दर? किन डलरलाई चाहिँ केमा साट्छ? नेपालीमा। केमा? अन्तर्राष्ट्रिय मुद्रालाई नेपाली मुद्रामा साट्दाखेरि कुन दर प्रयोग गर्नुपर्छ? खरिद दर। त्यति सम्झिनु, अन्तर्राष्ट्रियलाई नेपाली रुपैयाँमा साट्दा कुन दर प्रयोग गर्छौँ? खरिद दर। बीमा सोध्या छ, रिताले उनीसँग भएको अमेरिकी डलरलाई नेपाली रुपैयाँमा साटी पुनः 2 दिनपछि नेपाली रुपैयाँलाई अमेरिकी डलरमा साट्दा उनलाई कति फाइदा वा घाटा हुन्छ पत्ता लगाउनुहोस्। ल, सुरुमा रिताले के गर्यो त? उनीसँग भएको अमेरिकी डलरलाई केमा? नेपाली रुपैयाँमा साट्यो। केमा साट्यो? ल, त्यसो भए गरौँ, अब नेपाली रुपैयाँमा साटौँ। ल, क्वेसन नम्बर 3 कुन प्रोभिन्समा सोधेको? 2081मा हैन? ल, एमा त कुन दर? खरिद दर। थाहा छ नि किन खरिद दर? किन हामी अन्तर्राष्ट्रियलाई रुमा चेन्ज गर्यौँ हो, अनि रुलाई जब डलरमा चेन्ज गर्छौँ अनि त्यसपछि कुन दर? बिक्री दर। यो दुईटा कुरा बुझ्नु कन्सेप्ट। डलर भनेको अन्तर्राष्ट्रिय मुद्रा हो कि होइन? अन्तर्राष्ट्रिय मुद्रालाई जब हामी रुमा चेन्ज गर्छौँ त्यतिखेर के? खरिद दर। रुलाई जब अन्तर्राष्ट्रिय मुद्रामा चेन्ज गर्छौँ त्यतिखेर के? बिक्री दर हो। ल, बीमा के भनेको छ? रितासँग भएको डलर कति छ? रितासँग भएको डलर भएको रकम लेखौँ न। ल, रकम is equals to कति? डलर कति छ? 2500 हो। अब यसलाई केमा साट्ने? नेपाली रुपैयाँ। ल, के अनुसार? खरिद दर अनुसार। खरिद दर अनुसार। अब लेफ्ट राइट भनेको थियौ नि तिमी अघि, केलाई चेन्ज गर्नुपर्छ? डलरलाई चेन्ज केलाई गर्नुपर्छ? डलरलाई केमा? नेपालीमा। त डलर अगाडि लेख्ने। डलर 1 बराबर कति छ खरिद दर? डलर 1 बराबर कति छ खरिद दर? ए 127.35 हैन? 127.35 रु 127.35 छ हो। ल, अब यो 1 डलरलाई कति डलर बनाउने?
2500 डलर। कतिले मल्टिप्लाई गर्ने? 2500ले। यता नि कतिले गर्ने? 2500ले। डिभाइड गर्नुपर्छ? पर्दैन। किन? अलरेडी 1 छ। कति आयो? डलर 2500 is equals to कति आयो लु भन?
1,18,375।
1 लाख
3 लाख।
3 लाख
18,375।
अब 2 दिनपछि के भन्यो? कति दिनपछि? 2 दिनपछि पुनः के गर्छ त?
2 दिनपछि नेपाली रुपैयाँलाई अमेरिकी डलरमा साट्दा उनलाई कति घाटा वा नाफा हुन्छ?
कोहीले 2 दिनपछि के गर्छन्? अब नेपाली रुपैयाँ साटिसक्यो। हेरौँ है, 2 दिनपछि, कति दिनपछि? 2 दिनपछि पुनः के गर्नु पर्यो? रिताले के गर्नु पर्यो? नेपाली रुपैयाँलाई केमा? नेपाली रुपैयाँलाई डलरमा साट्दा, केमा साट्दा? डलरमा साट्दा के हुन्छ त? ल, नेपाली रुपैयाँलाई डलरमा साट्न कुन दर प्रयोग गर्ने? हो, बिक्री दर। अब बिक्री दर कति छ लु भनौँ। अब यहाँ हेर, फेरि लेफ्ट राइटको कुरा आयो। केलाई साट्ने? नेपाली रुपैयाँलाई। यता नेपाली लेख्ने, सकि त गयो। नेपालीलाई साट्दा यता के लेख्ने? नेपाली। ल, त्यसो लु हेरौँ नेपाली कति छ। बिक्री दर 127.95 बराबर 1 डलर। कति छ? 127 दशमलव के अनुसार? बिक्री दर अनुसार रु 100। अनि डलरमा साट्दा के त? बिक्री दर अनुसार 127.95 बराबर डलर 1 हो कि होइन? हो, यही हो बिक्री दर। 127लाई हामी कति बनायौँ? नेपाली रुपैयाँ 3,18,375। यतिले मल्टिप्लाई गर्यो, जति छ त्यतिले नै डिभाइड गर्यो। यो काटेर 1 हुन्छ कि हुँदैन? बाँकी यही हुन्छ कि हुँदैन? अब सेम लेफ्टतिर जतिले मल्टिप्लाई र डिभाइड गऱ्यौँ, राइटतिर पनि त्यतिले नै मल्टिप्लाई र के गर्ने? डिभाइड गर्ने। ल, यतातिर त यी रु आइगयो, यो र यो काटेर 1 हुन्छ, बाँकी कति? 3,18,375। यति नेपाली बराबर डलर कति आयो त?
2488.28।
2488 दशमलव। अब नाफा भयो कि नोक्सान भयो रितालाई?
नोक्सान भयो।
के भयो? Profit or loss? Loss. किन? 2500 डलर साटेर नेपाली बनाएको थियो, नेपाली करेन्सीलाई पुनः के गर्दा डलर बनाउँदा 2488.25 मात्रै भयो। के भएको छ त? लस भएको छ। के सोध्यो बीमा? लस, कति लस भएको छ रे? डलर 11.72। लु हेरौँ त कति लस भएको छ। भयो के लस भयो यहाँ? लस अथवा घाटा is equals to कति डलर थियो उसँग? 2500 डलर। पछि साट्दा चाहिँ कति आयो त फेरि?
24,000।
28। कति आयो?
11.72।
हो, ल यति लस भएको छ कि छैन? सक्यो। ल अब सीमा के सोधेको छ?
सोही दिन डलर 1 बराबर नेरु 127.35।
हो ल, सीमा के सोधेको छ यहाँ हेर है, अब ध्यान देऊ। सोही दिन डलर 1 बराबर नेहरू कति 127.35 र 160 बराबर भारु 100 थियो भने, यहाँ है थियो भने भारु 1,20,000सँग कति डलर साट्न सकिन्छ? अब यहाँनिर के गर्यो त? 1,20,000 केसँग? भारूसँग डलरको कुरा गर्यो। हेर त, भारूसँग डलर। त पहिला यहाँ हेर त, भारूलाई नेपाली बनाउन सकिन्छ कि सकिँदैन?
किन भारु 100 बराबर 160 नेहरू छ कि छैन? नेहरू बनिसकेपछि नेहरूलाई डलर बनाउन सकिन्छ कि सकिँदैन? हो, यहाँ यसरी गर्नु पर्यो। यहाँ हेर, पहिला पहिला के गर्ने? यो 1,20,000 के हो? भारु हो। यो भारुलाई के बनाइदिने? नेहरू बनाइदिने। त्यसपछि भारुलाई नेहरू बनाइदिने, त्यसपछि नेहरूलाई के बनाइदिने? डलर बनाइदिने। त्यही भएर त दिएको छ यो कुरा, बुझ्यौ नि? ल सजिलो छ, अब गरौँ। कति भारु छ? 1,20,000 हो। ल यहाँ भारु 1,20,000, 1,20,000लाई केमा चेन्ज गर्नु पर्यो? पहिला नेहरूमा। दिएको विनिमय दर हैन, दिएको विनिमय दर के दर? विनिमय दर अनुसार, दिएको विनिमय दर अनुसार, दिएको विनिमय दर अनुसार विनिमय दर कति छ?
नेहरू 160 बराबर भारु 100।
भारु 100 बराबर 160। हामीलाई भारुलाई साट्नु छ नि नेहरूमा। यो भारु हो कि होइन? यता भारु लेख्ने, के लेख्ने? भारु 100 बराबर नेहरू कति हुँदो रहेछ?
160।
160 हुँदो रहेछ हैन? 160। ल त्यसो भए यहाँ हेर, यो भारु 100लाई कति बनाउने?
1,20,000।
1,20,000। कतिले मल्टिप्लाई गर्नु पर्यो? आएन भने डाइरेक्ट यसमा कतिले मल्टिप्लाई गर्ने? 1,20,000ले गरिदेऊ न। अरू कुरा आएन भने कतिले मल्टिप्लाई गर्ने? 100मा कतिले मल्टिप्लाई गर्ने? भारु 1,20,000ले। अनि बन्छ त, झन् बढी हुन्छ हुँदैन? यो 100ले डिभाइड गर्देऊ न, 100 100 काटेर 1,20,000 आउँछ कि आउँदैन? यता के गर्यौँ?
120।
नेहरू 160मा पनि सेम त्यही काम गर्ने, 1,20,000 के गर्ने? मल्टिप्लाई गर्ने, डिभाइड कतिले गर्ने? 100ले डिभाइड गरिदिने। ल कति आयो? यता 100 100 काटेर भारु आयो कि आएन? कति आयो भारु? 1,20,000। अनि नेहरू कति आयो? यी दुईटा जिरो यो काटिदेऊ न, बाँकी मल्टिप्लाई गरिदेऊ।
1,92,000।
1,92,000 आयो। ल भनेपछि 1,20,000को नेहरू कति हुँदो रहेछ? 1,92,000 हो। ल अब के गर्ने? यहाँ हेरौँ, कुरा बुझ। 1,20,000 बराबरकै यो नेहरू हो कि होइन? अब यही नेहरू बराबरको हामी डलर बनाइदिने, अनि के हुन्छ त? भारुसँग डलर बराबर भयो कि भएन? भएको भएन? किन? भारुलाई नै नेहरू बनायौँ, यही नेहरूलाई के बनाइदिने? डलर। किन? हामीलाई चाहिँ विनिमय दर चाहिँ डाइरेक्ट भारु टु डलरको विनिमय दर दिएको छ छैन। हामी नेपालमा छौँ नि त, नेपालमा विनिमय दर दिन्छ नि इन्डियाले? दिँदैन, दिँदैन नि। हो, भारु टु डलरको विनिमय भारतमा भएको भए हुन्थ्यो, तर हामी नेपालमा छौँ, त्यही भएर भारुलाई हामी केमा साट्छौँ? नेपालीमा। अब बल्ल नेपालीलाई हामी केमा साट्छौँ? डलरमा साट्छौँ, हो कि होइन? दुईचोटि साट्नु पर्यो। कतिचोटि? एकचोटि भारुलाई नेहरू बनाउनु पर्यो, अर्कोचोटि नेहरूलाई के बनाउनु पर्यो? डलर बनाउनु पर्यो। ल अब हेरौँ, नेहरूलाई केमा साट्ने? डलरमा। फेरि विनिमय दर दिएको छ, हेर त, नेहरूको र डलरको विनिमय दर दिएको छ कि छैन? कति छ? नेहरू 127.35 बराबर डलर 1 छ कि छैन? हो। ल के गर्ने? विनिमय दर दिएको विनिमय दर अनुसार के दिएको छ? दिएको विनिमय दर अनुसार के दिएको छ? नेहरू कति?
127.35।
127.35, अरे नेहरू 127.35 बराबर कति डलर? डलर एक। कति? डलर एक। प्रश्नमै दिएको छ, छ कि छैन? अब यो नेहरूलाई के बनाइदिने? यो नेहरूलाई के बनाइदिने? डलर बनाइदिने। ल, 127लाई कति बनाउनु पर्यो? 1,92,000 बनाउनु पर्यो। इन्टु 127.35, डिभाइड पनि कतिले? 127.35। यताको यो नेहरू हो, के हो? हो। अब is equals to यता जे गर्यो सेम यता पनि 1 इन्टु कतिले? 1,92,000, 1,92,000 डिभाइड 127.35। ल कति आयो त्यसो भए? ल हेरौँ त, यो काटेर त नेहरू आइगयो। नेहरू 1,92,000 is equals to कति डलर? कति?
1507.66।
1507.66 डलर साट्न सकिन्छ। तसर्थ अब के भन्नु पर्यो? तसर्थ भारु कतिलाई नेहरू बनाएको थियौँ?
1,20,000।
भारु 1,20,000। यो यहाँ हेर न, नेहरू 1,92,000 बराबर कति भारु हो? यहाँ हेरौँ न माथि 1 लाख। हजुर।
जोड्दैछ कि त्यो माथि कतिवटा चाहिन्छ मलाई बोलाउनु भन्नु न ल, माथि काम गर्दैछ।
क्यामेरा जोड्न, ऊ ड्रिल गर्न।
तपाईँ काम आप पढाइराख्नुहोस्।
हजुर।
त्यो च्याप्टर भएर म चाहियो भने मलाई बोलाउनु, नाम बोलाउनु भन्नु एकछिन त्यस पछाडि।
ए हुन्छ हुन्छ।
है?
ल कहाँ थियौँ? ए अँ हो, यो 1,92,000 जुन नेहरू छ नि, यो कति भारु हो? 1,20,000 बराबर छ कि छैन? त्यसो भए त यो नेहरू 1,92,000को ठाउँमा 1,20,000 लेख्न मिल्यो कि मिलेन? बराबर कति डलर आयो? 1507.66 आयो कि आएन? सक्यो, यही हो आन्सर। भारु 1,20,000लाई डलरमा साट्न भनेको थियो कि थिएन? आयो कि आएन? 1507.66 डलर आयो है। ल सारौँ, यति नै होइन? मिल्यो? ल।